नमस्ते, म तपाईहरुलाई आज यो एक्सटेन्सन कर्ड कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। एकचोटि तपाईहरु सर हेर्नुहोस्। यदि तपाईले यस्तो कतै यसो बाटोमा फ्याँकेको अथवा कबाडीमा भेटिनु भयो भने पनि त्यसलाई ल्याएर घरमा सदुपयोग गर्न सक्नुहुन्छ। यसले चाहिँ म तपाईलाई कसरी बिग्रेको छ भने बनाउने कसरी भनेर सिकाउन गइरहेको छु। हतार नगरी आनन्दले हेर्नुहोस्। सबै हेर्नुभयो भने तपाईको यो कबाडीमा गएर 10-15 रुपियाँमा किनेर ल्याउनु भयो भने 350, 400, 500 रुपियाँ तपाईँ आफै घरमा बसेर बनाएर बचाउन सक्नुहुन्छ। यसरी किला खोलिसकेपछि भित्र 1 2 3 यो स्विच छ र यो तिनटा सकेट। यसमा यो यसको लाइनको कनेक्सन हेर्नुहोस्। हाम्रो मेन लाइन यो दुईटा तार, यो दुईटा तार मेन लाइनको तार हो। एउटा तपाईको यो स्विचमा, यो पनि स्विचमा र यो पनि स्विचमा, तिनटै स्विचमा लाइन कमन गरेर जोडिरहेछ र स्विचको अर्को टर्मिनलबाट तपाईको सकेटको यो पोइन्टमा जान्छ, यसबाट यसमा र यो पोइन्टबाट यो पोइन्टमा। र अर्को तार छ हाम्रो न्युट्रल तार। न्युट्रल तार हामीले डाइरेक्ट यहाँ यो स्विचबाट जोड्ने एउटा पोइन्ट भयो भने अर्को पोइन्ट न्युट्रलको पोइन्ट। त्यस्तै यो स्विचको पोइन्ट यहाँ भयो, यो न्युट्रल यहाँ गयो। त्यस्तै अर्को यहाँबाट स्विचको तार आयो र यो न्युट्रल गयो। र इन्डिकेटरको लागि यो र यहाँबाट न्युट्रल जोडिरहेको, फेस यहाँबाट जोडिरहेछ भने न्युट्रल यहाँबाट जोडिरहेछ। त्यस्तै यो इन्डिकेटरको यहाँबाट जोडिरहेछ, यो इन्डिकेटरको यहाँ जोडिरहेछ। अब यसले काम नगरेको के हो त्यो कुरा पत्ता लगाउनलाई हामीलाई यो एउटा मिटरको सहयोग लिन्छौँ। यसलाई कन्टिन्युटीमा राखेर तपाईँले यो स्विचले काम गरेको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। अफ अन। त्यस्तै यो स्विच फुटिराखेको छ, यहाँ यो स्विच फुटेको छ यहाँ। अब यसलाई पनि हामीले स्विचले काम नगरे पनि यसलाई चाहिँ सदुपयोग गर्ने तरिका म सिकाउँछु तपाईँहरूलाई। त्यस्तै यसको यो तार फुस्किरहेको छ। यस्तो सामान्य कुराहरू तपाईँहरूले आफै पनि घरमा बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरूलाई यो भिडियो हेर्न एकदम आवश्यक छ। यो भिडियोले नै तपाईँहरूलाई घरमै कसरी बनाउने भनेर सिकाउने प्रयास गर्छु। यसको लागि म यहाँ आइरन तताइराखेको छु। यो एउटा आइरन चाहिँ तपाईँहरूलाई चाहिन्छ र आइरन भएन भने सामान्य तपाईँले एउटा तारको टुक्रा यसबाट यो तारमा सिधा कनेक्सन गरिदिनु भयो भने यो स्विचले अन अफ गर्दैन। जस्तो यहाँ तपाईँले कुनै पनि तार जोड्न सक्नुहुन्छ, यो तारले यहाँ सिधै कनेक्सन गरिदिएर यसमा जोडिदिने।
त कति दुःख एक जात आउँथ्यो नि यार है। धेरै
ल यसरी यो तार सिधा कनेक्सन भयो, यो यहाँ गयो र न्युट्रल यताबाट आएको छ, यो सकेट चालु हुन्छ, यो स्विच ठिक छ। र अर्को यो स्विचको यहाँबाट बिग्रिराखेको छ। यो स्विचले काम गर्छ कि गर्दैन चेक गरौँ एकचोटि। यो पनि स्विच पनि बिग्रन लागेको छ, यसलाई पनि डाइरेक्ट गरिदिनुहोस्। हामीले चाहिँ डाइरेक्ट गरौँ अहिलेको लागि। तपाईँलाई यो स्विच चेक गर्नुहोस्। स्विच चेक गरेर यदि स्विचले काम गर्छ भने स्विचलाई नै यो तार फुस्किएको मात्रै जोड्दा हुन्थ्यो। यसमा हाम्रो स्विचले मात्रै नहुने हुँदा यसलाई हामी यो तारलाई उहाँ लानुहोस् अथवा यसबाट यहाँ जोड्नुहोस्, जसो गर्दा पनि कुरा एउटै हो। यो तारले भेट्छ भने हामी यही तारलाई त्यहाँ लगाइदिउँ, अर्को तार राखिराख्न आवश्यक पनि भएन। यसरी जोडिसकेपछि यो फेज यसमा गयो, यसमा गयो, यो स्विचले काम गरिरहेछ, यसमा पनि गयो। न्युट्रल तार कतै लुज छ, कनेक्सन छुटेको छ, एकचोटि चेक गर्नुहोस्। र अर्को कुरा सबैभन्दा हामीलाई समस्या हुने भनेको यो सकेटमा यतापट्टि चार्जर अथवा कुनै पनि कनेक्सन गर्न हामीले छिरायौँ भने लुज भएर स्पार्क हुने धेरै समस्या हुन्छ। त्यसको लागि हामीले समाधान गर्न यही खोलेर यो पछाडिको यो पिनलाई यसरी निकाल्न सकिन्छ। र कसै कसैको यो पिन यता बाङ्गिएको, यता कुच्चिएर पछाडि गएको अथवा यो फटिएको जे पनि हुनसक्छ। यसलाई हामीले जतिसम्म सकिन्छ मिलाएर बराबर गरेर राख्यौँ भने यसको अलिकति भए पनि स्पार्क कम हुने र कनेक्सन टाइट हुने हुन्छ, जसले गर्दा हामीलाई सामानहरू बिग्रिराख्ने चान्स पनि आउँदैन र कति बेला लाइन आउने कति बेला लाइन नआउने हुन पनि पाउँदैन। यो भयो भने त्यस्तै गरी यो पोइन्टलाई पनि हेरौँ। बनाउन लाग्यो कि बिगार्न लाग्यो भन्नु होला, यो तपाईँहरूलाई सिकाउनको लागि यो बिगार्नै भन्ने सम्झिनुहोस्, तर फेरि हामी त्यस जस्तो थियो त्यस्तै बनाउँछौँ। यस्तै फोहोरहरू गएर पनि तपाईँको डिस्कनेक्ट भएको हुनसक्छ। त्यस्तो कुराहरू छ भने धागोहरू कपासहरू यस्तो भित्र गएर बसेको म धेरै देखिरहेको छु। त्यस्तो कुराहरू छ भने तपाईँहरू निकालेर फ्याँकिदिन सक्नुहुन्छ र यसरी आफ्नो आफ्नो ठाउँमा राखिदिनुहोस्। बाइचान्स यो इन्डिकेटरहरू कुनै तार चुटेर केही भएर बलेको छैन भने पनि तपाईँको सकेटबाट लाइन आउँछ भने तपाईँ युज गर्न चाहिँ सक्नुहुन्छ। इन्डिकेटर बल्नै पर्छ भन्ने चाहिँ छैन। ल, यति भइसकेपछि अब हामी यो तारलाई निकालिदिउँ। यो टुक्रा तारलाई राखेर काम छैन। यसमा हामी अर्को एउटा अलि लामो तार, तपाईँलाई जति आवश्यक हुन्छ त्यही अनुसार यहाँ तारलाई बाँधेर पनि युज गर्न सक्नुहुन्छ यदि कम लोडको लागि हो भने, र बढी लोड दिनुपर्ने छ भने तपाईँले यसलाई सोल्डरिङै गर्नुपर्ने आवश्यकता हुन्छ। हामी यो नयाँ तार राख्दैछौँ। यसलाई यसरी छिराएर तपाईँले यहाँबाट एउटा गाँठो पारिदिनुहोस्। धेरै जसो मान्छेहरू बनाउँछन् र यहाँबाट यो तार तान्दाखेरि यहाँबाट जोडेको तार नै फुस्केको पनि धेरै भेटिन्छ। त्यसले गर्दा तपाईँहरू यसलाई यहाँभित्र छिराइसकेपछि यसलाई एउटा अलिकति ठुलो यहाँबाट नसर्ने गरेर एउटा यसरी गाँठो पारिदिनुहोस्, जसले गर्दा यो तपाईँको तार यसरी तानियो भने पनि कनेक्सन गरेको ठाउँबाट फुस्किने चान्स हुँदैन। न्युट्रल कमन गरेको ठाउँमा र फेज स्विच जोडेको ठाउँमा यो फेजलाई चाहिँ जहिले पनि स्विचमा राख्ने गर्नुभयो भने तपाईँको कुनै पनि बेला लाइन उल्टो गरिएछ भने करेन्ट लाग्न सक्छ। त्यसले गर्दा स्विचमा भयो भने अफ चले, जुन स्विचले अफ गर्छ त्यो ठाउँमा लाइन चाहिँ सिधा करेन्ट लाग्ने सम्भावना धेरै कम हुन्छ। यसरी हामीले यसको तारहरू जोडेर सकिसक्यौँ। अब यसलाई बन्द गरौँ। कुनै डाइरेक्ट छ, कुनै स्विचबाट कन्ट्रोल हुने छ। अब हेरौँ यहाँबाट। ल, तिनटै सकेटमा लाइन आइरहेछ।
रोकी कहाँ गयो अनि गयो अरे सुन्दा।
यो स्विचले काम गर्यो, यो डाइरेक्ट, यो दुईटा डाइरेक्ट।
भित्रबाट हामीले कनेक्सन सिधा गरेको हुँदाखेरि डाइरेक्ट आयो। र यसको भित्रको यो पत्तीहरू पहिला जसरी फटिएको थियो त्यो जस्तो छैन, एकदम टाइट नजिक नजिक बसिरहेको छ। र यसमा हामीले अब तपाईँहरूले एउटा वेस्टेज भएको सामान अर्थात् बिग्रियो भनेर फ्याँकेको सामानलाई पनि फेरि प्रयोग गर्न सक्नुहुन्छ। यसले गर्दा हाम्रो एउटा तपाईँको पैसाको बचत भयो, दोस्रो तपाईँले फ्याँकेको चिजको प्रयोग गर्नुभयो, तेस्रो यो फोहोरमा जान्थ्यो, फोहोर धेरै हुन्थ्यो, त्यतातिर अझै राम्रो हुने भयो। एउटा वातावरण दूषित हुने ठाउँमा पनि तपाईँहरूले वातावरणलाई समेत सहयोग गर्नुभयो स्वच्छ हुनको लागि भने धेरै कुरालाई सहयोग गर्छ। यसरी हामीले यो फोहोर चिजलाई फ्याँक्नु र प्रयोग गर्नुमा रियुज गरे जस्तै गरी तपाईँहरूले यसरी चाहिँ बिग्रिसकेको सामान सकेसम्म कसरी चलाउन सकिन्छ त्यो तरिकाले सोच्नुहोस् र त्यही अनुसार अगाडि बढ्नुहोस्। भोलि हामी अर्को सामान पनि बनाउन तपाईँहरूलाई सिकाउनेछौँ। जुन कुरा तपाईँले फ्याँक्न तयार हुनुहुन्छ त्यो छुपाएर लुकाएर राख्नुहोस्। भोलि हामीले अर्को तरिका बताइसकेपछि फेरि त्यही अनुसार तपाईँले बनाएर प्रयोग गर्नुहोला। हस् त, हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो भिडियोलाई सब्सक्राइब, लाइक र सेयर गरिदिन नभुल्नुहोला। हस्, धन्यवाद।